भन्दै गर्दाखेरि विकासका थुप्रै कामहरू छन्, ओखलढुङ्गामा थातिरहेका कामहरू छन्। दुधकोसी एकवारको काम छ, मोलुङ एकवारको काम छ, लिखु एकवारको काम छ, सानोटार ओखलढुङ्गा सिलौरी घाटको सडकको काम छ, अनि अरू थुप्रै सानातिना सडक जस्तो पलापु नलपुर घाटदेखि माथि कोसारसम्मको सडकको महत्त्वपूर्ण सडक छ, त्यो सडकको काम छ। थुप्रै कामहरू छन्। ती कामहरूलाई हाम्रो प्राथमिकताका आधारमा सडकहरूका कामहरू, हाम्रो ओखलढुङ्गाको पूर्वी क्षेत्र सुक्खाग्रस्त छ, त्यहाँ खानेपानीको अभाव छ। पलापुदेखि उता लागेपछि खानेपानीको अभाव बढ्दै बढ्दै बलखु हुँदै उता मानेभन्ज्याङका थुप्रै क्षेत्रहरू खानेपानीले काकाकुल छन्। ती ठाउँहरूमा खानेपानीको काम छ, सिँचाइको काम छ, थुप्रै कामहरू छन्। ती कामहरू हामीले गर्नु छ। त्यो गर्नको लागि हाम्रो साझा प्रतिबद्धता हुन जरुरी छ। एक्लै एक्लैले केही हुने होइन, सङ्घीय माननीय लागेर पनि एक्लै केही हुने होइन, प्रदेशका दुईजना मान्छे लागेर पनि केही हुने होइन। हामी त लाग्नुपर्छ नि, त्यसमा तपाईँहरूको पनि उत्तिकै साथ र सहयोग चाहिन्छ। त्यतिखेर बोल्दै गर्दा हामीले भनेका छौँ, आफै सम्झिनु, तपाईँ हामी एकै हौँ, तपाईँ हामी एकै ठाउँमा छौँ, एउटै डुङ्गामा छौँ। त्यो हाम्रो जिल्ला, हाम्रो भूगोल, हाम्रो चाहिँ जनता, हामी सबै एकै भएर काम गऱ्यौँ भने हामीले एउटा परिणाम ल्याउन सक्छौँ, विकासमा एउटा फेरबदल ल्याउन सक्छौँ, ओखलढुङ्गाको जुन विगतको चाहिँ अभावहरू परिपूर्ति गर्न सक्छौँ। त्यो दिशातिर हामी जान जरुरी छ। अब मलाई अप्ठ्यारो नलागिकन भन्ने हो भने हामी कृषिको कुरा गर्दै गर्दा अघि पूर्ववक्ता एकजना साथीले भन्नुभएको थियो, हाम्रो ओखलढुङ्गाको काराकुरुक सबै चाहिँ एउटा उत्पादनलाई केन्द्रित गर्ने नि एक ट्रक पनि जम्मा हुँदैन। के को ट्रकमा ल्याउने, त्यसलाई बजार के चाहियो भने ओखलढुङ्गालाई नै पुग्ने गरी हामीले उत्पादन गरेका छैनौँ। हाम्रा बारीहरू बाँझा छन्, खेतहरू बाँझा छन्। हामीलाई आफूलाई ओखलढुङ्गालाई पुग्ने उत्पादन हामीले गरेको छैन। जम्मा जम्मी एउटा आलु चाहिँ अलिकति निर्यात गर्न पुग्छ कि थाहा छैन मलाई, त्यो बाहेक अरू हामीसँग निर्यात गर्न लायकको चिज नै छैन। रुन्जाटारको सुन्तला एक ट्रक ल्याउने हो भने त्यहाँ फेरि हामीले भोलिबाट किन्नुपर्छ, यतैबाट लिएर जानुपर्छ, त्यहाँ केही बाँकी रहँदैन। भनेको हामीसँग उत्पादन नै छैन। उत्पादन बढाउने चाहिँ के गर्ने? बजारको चिन्ता होइन, उत्पादनै छैन। त्यो उत्पादन बढाउनको लागि के गर्ने? अहिले हामी सबैका यहाँ हामी जो उपस्थित छौँ सबैका बच्चाहरू विदेश छन् धेरै जसोका, अब अरू जाने लाइनमा छन्। हामी आफै त्यो लाइन लगाइरहेका छौँ। हामीले यहाँ के गर्ने भनेर कसैले सोचिराखेकै छैन। यतातिर मात्रै फर्केर केही हुनेवाला छैन, हामीले त्यता पनि फर्किनु पर्ने भएको छ। अब कसरी त्यो ठाउँलाई गुलजार बनाउने, हरियाली बनाउने, त्यहाँ उत्पादन कसरी बढाउने, त्यहाँको युवा जनशक्तिलाई कसरी त्यहीँ राख्ने, त्यो कुरातिर चाहिँ अलिक मसिनो गरी काम, उत्पादन वृद्धिको काम, कृषिको चाहिँ क्षेत्रमा लगानी बढाउने काम, त्यो सरकारले अनुदान मात्रै दिएर पनि हुने होइन, व्यक्तिहरू पनि तयार हुनुपर्छ, संस्थाहरू पनि तयार हुनुपर्छ, जनताहरू पनि तयार हुनुपर्छ। त्यो दिशातिर हामी जाने कि नजाने? हामीले हाम्रा उत्पादनहरू त्यहाँ, हाम्रा व्यवसायहरू त्यहाँ केन्द्रित गर्ने नगर्ने हो? काठमाडौँमा व्यवसाय गर्ने र कुरा गर्ने कि त्यहाँ गएर व्यवसाय गरेर अब सुरु गर्ने? यी प्रश्नहरू पनि हाम्रो अगाडि छन्। त्यसलाई हामी सबैतिर छन्, मतिर पनि छन्, तपाईँतिर पनि छन्। त्यस कारणले अब हामी ओखलढुङ्गा केन्द्रित हुनुपर्छ। जहाँ हामीले सिप सिक्यौँ, विदेश गएर सिप सिक्यौँ, त्यो ओखलढुङ्गा लैजानु पर्यो। काठमाडौँ बसेर सिप सिक्यौँ, त्यो ओखलढुङ्गा लानु पर्यो। त्यो ओखलढुङ्गा लानेतिर हामी सोच बनाउँ र सरकारको तर्फबाट के के सम्भावना छ, प्रदेशको तर्फबाट के के सम्भावना छ, केन्द्रको तर्फबाट के के सम्भावना, ती सम्भावना पनि हामी क्याच गरौँ, तिनलाई पनि प्राप्तितिर बल गरौँ, हामी सबै लागौँ भन्ने कुरा म राख्न चाहन्छु। र हामीले गर्नुपर्ने कामतिर अब सोचिनुपर्छ। केही सबै कुरामा लागेर हुँदैन जस्तो लाग्छ मलाई। केही कामहरू हामी ओखलढुङ्गामा पर्यटनको कुरा गऱ्यौँ हामीले, तर पर्यटन कहाँनिर गर्ने? कहाँनिर हाम्रा दुई चार सय मान्छे जान्छन् आज ओखलढुङ्गामा? वर्षमा एउटा टोली गयो होला, एउटा गाडी गयो होला, दुई चारजना मान्छे गयो होला। कहाँ चाहिँ 2-4 हजार मान्छे गएका छन् त? कुन चाहिँ मन्दिरमा गएका छन्, कुन चाहिँ पिकमा गएका छन्, कुन चाहिँ झरनामा गएका छन्, कुन चाहिँ मन्दिरमा गएका छन्, कुन चाहिँ गुम्बामा गएका छन् भन्दा मान्छे नै जाँदैनन्। हामीले जाने बनाएकै छैन। अनि तपाईँ पर्यटन जति लगानी गरे पनि त्यो खरानीमा।
खरानी मात्रै भइराखेको छ भन्दा जाने खालको बनाउने चाहिँ ठाउँ कहाँ हो त? एउटा काम गरौँ न, ओखलढुङ्गामा एउटा कमा गरे पनि हुन्छ, खमा गरे पनि हुन्छ, एउटा ठाउँ चाहिँ पर्यटकीय रूपमा एउटा गन्तव्य बनोस् जहाँ चाहिँ 10-20 हजार मान्छे वर्षमा जाउँ। 10-20 हजार मान्छे वर्षमा जाने ठाउँ कहाँ होला ओखलढुङ्गा? त्यो खोजी गरौँ, त्यो ठाउँको चाहिँ पहिचान गरौँ र त्यहाँ लगानी गरौँ, अलि केन्द्रितै लगानी गरौँ। त्यस्तो ठाउँको खोजी गर्नु पर्यो पर्यटनको कुरा गर्दा। भन्दा यस्तो खालको काममा हामी जान सकेका छैनौँ। विकासको कुरा गर्दाखेरि एउटा काम गरौँ, एउटा पालिकामा एउटा सबभन्दा महत्त्वपूर्ण काम गरौँ, त्यसले सारा त्यो पालिकाभरिको चाहिँ प्रभाव पार्न सकोस्, त्यहाँको विकासमा चाहिँ फेरबदल ल्याउन सकोस्। तर अब हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। अहिले चाहिँ हामी पुरानो डोरो बाटोमै छौँ, पुरानै ठाउँमा हिँडिराखेका छौँ, गोरेटोमै हिँडिराखेका छौँ। हामीले त्यसलाई फराकिलो बाटो बनाएकै छैनौँ। त्यसो त्यो दिशातिर जानको लागि अहिले हामीले केही भिजनरी कुरा गर्नुपर्नेछ, केही योजनाका कुरा गर्नुपर्नेछ, केही एक्सनका कुरा गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामीसँग भएका प्रतिभाहरू, यहाँ भएका प्रतिभाहरू सबै केन्द्रित गर्नुपर्नेछ। यहाँ भएका क्षमताहरूलाई सबैलाई केन्द्रित गर्नुपर्नेछ। सबैले मम भनेर त्यहाँ लाग्नुपर्नेछ। त्यसो गर्न सकियो भने मात्रै हामीले एउटा रिजल्ट ल्याउन सक्छौँ, एउटा विकासमा नयाँ आयाम ल्याउन सक्छौँ। त्यो दिशातिर जानको लागि तपाईँ हामी सबै लागौँ भन्ने कुरा राख्न चाहन्छु।